हिजोको दिनसम्म, आजभन्दा 10, 15, 20 वर्ष अगाडिसम्म एउटा पत्रकारले भनेको कुरा हामीले एउटा पत्रिकाको एउटा सिर्केटोमा लेखेका दुई शब्द पढ्दाखेरि त्यसलाई शिलालेख मान्थ्यौँ, ओहो पत्रिकामा आएछ यो कुरो, त्यो राष्ट्रिय महत्त्वको विषय बन्थ्यो, अर्थात् त्यो असाध्यै त्यसलाई सम्मानका साथ हेरिन्थ्यो।
हो,
अहिले पत्रकार भनेपछि एउटा यति घृणित, यति अपमानित पेसा भएको छ कि पत्रकारको नाम पत्रकार, पित पत्रकार, अलपत्रकार। यो सम्मान हामीले कसरी गुमायौँ, कसले गुमायो?
सुन्नुहोस्,
तपाईँ इमान्दार भएर भन्नुहोस् है, जस्तो रवि लामिछानेको बारेमा विरुद्धमा तुलनात्मक रूपमा आम जनताभन्दा पत्रकारहरू अलि बढी पूर्वाग्रही भएको जस्तो लाग्छ तपाईँलाई? योमा सबै यो पुरुष पत्रकारहरू मात्रै किन, महिलाहरू किन आएनन्? तपाईँको अध्यक्षता कार्यकालमा भित्राउन सक्नु भएन?
भएको घरमै छोडेर आइयो, अब यहाँ लिएर आएर बनाइएन।
भोलि तपाईँ अहिले पत्रकार महासंघ युएको अध्यक्ष हुनुहुन्छ, अर्थात् भोलि स्वतन्त्र पत्रकारिता नै गर्छु भन्नु होला। तपाईँसँग त उदाहरणको लागि एमालेको सदस्यता छ, अथवा तपाईँले केपी ओलीको विरोध गर्नु पर्यो, एमालेको विरोध गर्नु लेख्न सक्नुहुन्छ। नमस्कार, प्रष्ट कुरा अनलाइन टेलिभिजन तथा सानो पर्दा अनलाइन टेलिभिजनको संयुक्त प्रस्तुति अतिथिसँग प्रष्ट कुरा लिएर आजको श्रृङ्खलामा म प्रस्तोता जे.सागर उपस्थित भइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, हामीले यस अतिथिसँग प्रष्ट कुरा कार्यक्रममा समाजका त्यस्ता व्यक्तित्वहरूलाई निमन्त्रणा गर्छौँ जसको समाजमा कुनै न कुनै then रहेको होस्। यसै क्रममा आजको अतिथिको रूपमा हामीले नेपाल पत्रकार महासंघ युएईका अध्यक्ष तथा युवा सामाजिक अभियन्ता भुपराज बस्याललाई अतिथि बनाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। भुपराजजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
कस्तो चल्दैछ युएईको लाइफ?
ठिकै छ, चल्दैछ। करिब 10 वर्षको बसाइ बसिसक्यो युएमा, अब राम्रै छ भन्नु पऱ्यो, अहिलेसम्म चलिरहेकै छ।
राम्रैसँग भित्र आएको छ। 10 वर्ष भइसक्यो कि?
हजुर, ठिक छ, 10 वर्ष भइसक्यो।
10 वर्षको बिचमा पहिला 10 वर्ष अगाडि युएईको माटो टेक्दा र अहिलेको भिन्नता कस्तो, कतिको पाउनुभयो?
पक्कै पनि मान्छेलाई एउटा समयले पनि एउटा परिपक्वता बनाउँदै जान्छ। अब युएईको माटो, युएईको परिवेश बुझिएको थिएन होला, अब बुझ्दै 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 र समाजको एउटा आफू सम्मिलित संस्थाकै नेतृत्व लिनको लागि एउटा 10 वर्ष नेपालमा करिब 5 वर्ष पत्रकारिता गरेर युएई छिरिसकेपछि करिब 15 वर्षको एउटा अन्तरालपछि एउटा संस्थाको नेतृत्व पनि गर्नको लागि एउटा अवसर मिलेको छ। त्यही नै होला, अब एउटा सिकाइले, एउटा समयले नै एउटा त्यो स्थानमा लैजाने होला, समय नै परिपक्वता गर्ने होला भन्ने जस्तो लाग्छ।
पत्रकार महासंघ युएईले ठ्याक्कै के गर्छ?
पत्रकार महासङ्घले ठ्याक्कै के गर्छ भन्दा पत्रकार सङ्गठनहरूले के गर्छन्, अन्य सङ्गठनहरूले के गर्छन्। हुन त पत्रकार महासङ्घले त्यो अन्य सङ्गठनसँग दाँज्ने त होइन, तर पत्रकार महासङ्घ पत्रकार हकितको लागि र संरक्षणको लागि संस्था हो। ती पत्रकारहरूको हकितको लागि चाहिँ काम गर्छ।
पत्रकार हकहितको लागि काम गर्छ। यहाँ युएईमा कार्यरत पत्रकारहरूको कुन हक र कुन हितको लागि काम गर्न सक्नुहुन्छ तपाईँ?
हो, त्यस यो एकदमै उठ्ने विषयवस्तु हो। यो अन्य यो सवाल जवाफमा पनि उठ्ने गरेको प्रश्न हो। प्रवासमा खाडी मुलुकहरूमा पत्रकार महासङ्घ किन भन्ने कुराहरू चाहिँ उठ्ने गर्छ। यो सही समय सही प्रश्न उठाउनु भयो। पत्रकार महासङ्घ खाडी देशहरूमा किन भन्ने योभन्दा यहाँ पनि सञ्चारसँग आबद्ध हुनुहुन्छ, सञ्चारसँग नजिक हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ। यहाँले पनि योभन्दा पहिला विगत केही समय अगाडिको यहाँ रहेको दूतावाससँग पत्रकारहरू ठोकिएको विषयवस्तुलाई पनि यहाँले नजिकबाट निकाल्नु भएको छ। ती विषयवस्तुहरूमा, त्यस्ता विषयहरूमा पत्रकार महासङ्घले एउटा स्ट्यान्ड लिन सक्यो र सम्भवतः लाग्छ अहिले अब दूतावासमा हुने कामहरूमा चाहिँ केही भिन्नता आएको छ। किन यी यस्तै कामहरूले गर्दाखेरि चाहिँ यी यस्तै जब कठिनाइ आइपर्छ त्यति बेला जिम्मेवारी बोध गर्नको लागि पत्रकार महासङ्घको आवश्यकता पर्छ।
यहाँ हामी सबै यसको भुक्तभोगी छौँ। यहाँ खुलेआम रूपमा हामीले पत्रकार हौँ भनेर, अर्थात् चाहिँ हामी पत्रकारिता गर्छौँ भनेर भन्न सक्ने अवस्था छैन र हामी सबै कुराहरू लुकी छिपी नै गर्नु परेको छ वास्तवमा। यो अवस्थामा यो हकितको कुरा गरिरहँदाखेरि हामी कोसँग लड्ने भन्ने कुरा मैले यो अलिकति कन्फ्युज भएको हो।
एकदम यसमा के छ भन्दाखेरि हामी लुकी छिपी छौँ, हामी वैधानिक बाटोबाट पनि जान सक्छौँ है। त्यसको विषयमा अध्ययन गर्ने कसले? त्यसको विषयमा हामी वैधानिक बाटोमा पनि हामी पत्रकारिता गर्न पाउँछौँ। जस्तै बिबिसी नेपाली सेवाको नेपालमा रिपोर्टर छ नि त, युएमा पनि छ त। युएले रिपोर्टिङ नै नगराउ त भनेको छैन, तर वैधानिक बाटोबाट जाऊ है भनेर भनेको छ। हो, त्यो वैधानिक बाटोबाट जानको लागि त्यसमा अध्ययन गर्ने कसले त? त्यसमा दूतावासले पनि हामीलाई अध्ययन गर्न, यहाँ रहेका कमसेकम सङ्गठनमा रहेका साथीहरूले त्यो किसिमको अब त्यो सङ्घ संस्थाहरू रहेछन्, यसरी यो वेबाट चाहिँ हामी त्यो वैधानिक बाटोमा अप्नाउन सकिँदो रहेछ। यहाँ पनि अन्य देशहरूका पत्रकार महासङ्घका, हाम्रो नेपालको पत्रकार महासङ्घ भए जस्तै अन्य देशहरूका पनि सङ्गठन रहेछन् भनेर त्यो किसिमको एउटा त्यो मेजोरिटी, त्यो किसिमको एउटा त्यो इन्फर्मेसन चाहिँ पाइरहेको छ। र वैधानिक बाटोमा जानको लागि हामी अहिले पछिल्लो समय मिडियाहरूलाई पनि त्यो किसिमको कम्युनिकेसन गरेर नेपालका मिडियाहरूलाई पनि, त्यही भएर मैले हरेक प्राय इन्टरभ्यूमा भन्ने गरेको छु, नेपालका राष्ट्रिय मिडियाहरू भन्दै गर्दाखेरि आधा जनसङ्ख्या बाहिर छ, नेपालको आधा जनसङ्ख्या बाहिर छ। नेपालमा रहेका राष्ट्रिय मिडियाहरूले आधा जनसङ्ख्यालाई छोडेर आफूलाई राष्ट्रिय मिडिया भनिरहनु भएको छ। छोड्नु भएको कसरी छ भन्ने के मानीमा छोड्नु भएको छ भन्दाखेरि विदेशमा रिपोर्टरहरू राख्नुहोस् न, विदेशमा रहेका श्रमिकहरूका हकहितको लागि तपाईँहरूले आवाज उठाउनुहोस् न, त्यहाँ रहेका सम्बन्धित देशमा रहेको दूतावासमा रहेका त्यो जो नकारात्मक गतिविधिहरूको बारेमा लेख्नुहोस् न भन्दा उहाँहरूको एउटा जवाब के आउने गरेको छ भन्दा विदेशमा रिपोर्टरहरू राख्दाखेरि हामी सुरक्षित हुँदैनौँ, विदेशमा रिपोर्टर राख्दाखेरि चाहिँ विदेशमा रिपोर्टर राख्दा हामी सुरक्षित हुँदैनौँ, रिपोर्टरहरू सुरक्षित हुँदैन भन्ने एउटा जवाफ आएको छ। यदि उहाँहरूले सुरक्षा नै चाहेको, सुरक्षित नै चाहेको भने त आफ्नो गाउँ नगरपालिका जहाँ सुरक्षित हुन्छ त्यहीँ गएर मिडिया सञ्चालन गरे भएको होइन भने आधा जनसङ्ख्या भएको विदेशलाई पनि समेट्नको लागि राष्ट्रिय मिडियाको एउटा दायित्व हुन्छ, भूमिका हुन्छ भनेर मैले आवाज उठाउँदै गरेको छु। यो कुरा मैले आज यहाँ पनि राख्न चाहेँ। त्यसैले यो जुन एउटा उदाहरण चाहिँ पछिल्लो समय यो भएको पछिल्लो घटनाको विषयवस्तुलाई पनि हामीले उदाहरणको रूपमा हेर्न सक्छौँ। त्यसैले पत्रकारहरू भयो भने वैदेशिक क्षेत्रमा वैदेशिक दूतावासहरू भएको ठाउँमा न त्यहाँ अख्तियारको पनि ठुलो ध्यान गएको हुँदैन, सरकारको पनि ध्यान गएको हुँदैन, त्यहाँ घचघच्याउने त्यहाँ भएका विकृतिहरूको बारेमा लेख्नु पत्रकार नै हो। त्यसैले एटलिस्ट दूतावास भएको देशमा राष्ट्रिय मिडियाहरूले आफ्ना रिपोर्टरहरू राख्न सके, राष्ट्रिय मिडियाहरूले त्यहाँ प्रतिनिधित्व गराउन सके भने त्यहाँ भएका गतिविधिहरू, त्यहाँ भएका एउटा नकारात्मक कुराहरूलाई चाहिँ त्यहाँ एउटा सजग गराउन सक्थे, आम जनमानसलाई त्यो कुराहरू पुग्थ्यो। यस विषयमा चाहिँ राष्ट्रिय मिडियाहरू पनि जवाफदेही र जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो।
तपाईँ अहिले कुराकै क्रममा भन्नुभयो जस्तो यहाँ पनि बिबिसीका संवाददाताहरू छन्, हामीले पनि वैधानिकताको लाई दिन किन सक्दैनौँ? के तपाईँको पालामा कुनै प्रयास गर्नुभएको छ, पहल गरिरहनु भएको छ?
हो, यो यसको लागि कस्तो, यसको लागि के छ भन्दाखेरि हामी वैधानिकता लिन सक्ने रहेछौँ भन्ने पाटोसम्म पुगिसकेका हो। योभन्दा पहिला हामी अवैधानिक मात्रै हामी त्यो मात्रै हामीले कुरा गऱ्यौँ। हामी वैधानिक बाटोमा जान सक्दा रहेछौँ है भन्ने वे चाहिँ अब हामी त्यो वेसम्म गइसकेका छौँ। अब त्यो केही विधि विधान र प्रक्रियाहरू छन्, त्यो प्रक्रियाको लागि नेपाल गइसकेको राष्ट्रिय मिडियाहरूले आफ्नो रिपोर्टर चाहिँ राख्न पाउने प्रक्रिया चाहिँ छ। त्यो विषयको चाहिँ एउटा अध्ययन चाहिँ भएको छ। त्यसलाई चाहिँ जे होस् अब राष्ट्रिय मिडियाहरूले चाहेको खण्डमा वैधानिक सहित युएमा रिपोर्टर राख्न सक्ने अवस्था चाहिँ बन्छ।
हामीले पत्रकार पत्रकार भनेर कुरा गरिरहँदाखेरि जस्तो एउटा जनमानसको आम पब्लिकको एउटा गुनासो के रहेको छ भने पत्रकारहरू चाहिँ यो समग्र यो युएको मात्रै हकमा होइन, तर अब हामी युएमा भएको हुनाले यसैले समेटौँ, पत्रकारहरू चाहिँ उयो अतिथि आसन ग्रहण बा खादा ब्याजको मात्रै पछि लाग्छन्, जो लेख्नुपर्ने कुरा हुन्छन्, जो चाहिँ एउटा आम पब्लिकका समस्या हुन्छन् त्योभन्दा बढी चाहिँ कसैको चाहिँ हुन्छ नि कृषि पूजन अथवा व्यक्ति पूजनको पछि लागेका छन् भन्ने आरोप छ नि।
त्यो एउटा सन्देश मैले आज यही टेलिभिजन मार्फत गर्न चाहन्छु। एउटा के हुन्छ भन्दाखेरि पत्रकारहरू तपाईँले भने त्यो खादा र ब्याजको पछाडि दगुर्दैनन्, यो दगुर्नु पनि हुँदैन। पत्रकार सङ्गठनको हिसाबले त्यो उक्त संस्थाको एउटा उस चाहिँ अध्यक्ष, जहिले पनि अध्यक्ष या प्रतिनिधि, किनकि त्यो संस्थाको एउटा प्रतिनिधि बनेर त्यहाँ गएको हुन्छ, उसले प्रतिनिधित्व गरिसकेपछि अन्य पत्रकारहरूलाई चाहिने विषयवस्तु के हो भन्दा कुनै पनि जस्तै कार्यक्रमहरूमा पत्रकारहरूलाई चाहिँ एउटा रिपोर्टिङको लागि मैले धेरै कार्यक्रमहरू पनि भन्ने गरेको छु, पत्रकारहरूलाई अतिथि भन्दा पनि तपाईँहरूले रिपोर्टिङको लागि एउटा छुट्टै ठाउँ स्थान तोकिदिनु, जहाँ कि त्यहाँ आएर पत्रकारले आफ्नो स्वेच्छाले आफूलाई कम्फर्टेबल हुने तरिकाले त्यहाँबाट रिपोर्टिङ गर्न सकोस्, त्यो स्थान बन्दोबस्त गरिदिनु होला। नत्र हरेक पत्रकारहरूलाई एउटा पत्रकारको प्रतिनिधि, पत्रकारको एउटा उसले प्रतिनिधित्व गरिसकेपछि अन्य पत्रकारहरूलाई चाहिँ अतिथि बनाइराख्नु, खाता लगाइराख्नु चाहिँ त्यो आवश्यकता चाहिँ पर्दैन भनेर हामीले ट्रेनिङमा पनि भनेका छौँ। जो नेपालबाट नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष शिव गाउँले आउँदाखेरि पनि यो कुराहरूलाई चाहिँ दोहोऱ्याउनु भएको थियो र मैले यही मार्फत, यही टेलिभिजन मार्फत पनि यो कुराहरूलाई चाहिँ यहाँ राख्न चाहेँ।
पत्रकारलाई बोलाउनु पर्छ, निमन्त्रणा गर्नुपर्छ कि अब पत्रकार आफै खोजेर जाने हो?
तर के हुन्छ भन्दाखेरि यहाँ प्रवासमा हुने कतिपय कार्यक्रमहरू त्यो विज्ञापन शैलीका हुन्छन्। यो विज्ञापनको लागि हो पत्रकारले पत्रकारहरूलाई बोलाइराख्नु पर्दैन। पत्रकार इन्फर्मेसन पाइसकेपछि पत्रकारलाई खोजी गर्ने पत्रकारको दायित्व हो। तर यहाँ हुने हामीले अजमानमा भएको लेबर इस्युलाई हामी त्यहाँ सर्च गर्नको लागि हामीलाई कसरी इन्भिटेसन दिने हो र? दिँदैन, हामी आफै जान्छौँ। तपाईँको रासल खैमा कुनै लेबर क्याम्पमा समस्या पर्यो, लेबरहरूको लागि लेबरहरूको विषयमा आवाज उठाउनु पर्यो, त्यहाँ कसैले उस इन्भिटेसन दिने हो र? हामी त त्यही लेख्नको लागि बसेका हो, त्यही लेख्छौँ। तर कस्तो भन्दाखेरि यो तपाईँको अब प्रचारमुखी हुनु गरिने जुन विज्ञापनलाई चाहिँ समाचार बनाउनु पर्ने कुराहरूलाई चाहिँ त्यो इन्फर्मेसन, त्यो इन्भिटेसन गर्ने कुराहरू हुन्छ। र सङ्गठनको हिसाबमा चाहिँ सङ्गठनको हैसियतमा, सङ्गठनको एउटा प्रतिनिधित्वको हिसाबमा चाहिँ पत्राचार गरिनुपर्छ। बाँकी रिपोर्टिङको लागि चाहिँ इन्फर्मेसनको कुराहरू चाहिँ हुनुपर्छ।
त्यसलाई औपचारिक निमन्त्रणा नै चाहिन्छ भन्ने होइन त्यसको लागि।
त्यो रिपोर्टिङको लागि औपचारिक निमन्त्रणको लागि आवश्यकता पर्दैन।
भुपराज, एउटा कुरो जस्तो यो समग्र पत्रकारितामाथि लागेको एउटा कलङ्क, जस्तो यहाँलाई पनि थाहा छ, हामी सम एउटा कक्षी सम उसका नै होला, सम उमेरकै होला। हिजोको दिनसम्म, आजभन्दा 10, 15, 20 वर्ष अगाडिसम्म एउटा पत्रकारले भनेको कुरा हामीले एउटा पत्रिकाको एउटा चिर्केटोमा लेखेका दुई शब्द पढ्दाखेरि त्यसलाई शिलालेख मान्थ्यौँ, ओहो पत्रिकामा आएछ यो कुरो, त्यो राष्ट्रिय महत्त्वको विषय बन्थ्यो, अर्थात् त्यो असाध्यै त्यसलाई सम्मानका साथ हेरिन्थ्यो।
हो,
अहिले पत्रकार भनेपछि एउटा यति घृणित, यति अपमानित पेसा भएको छ कि पत्रकारको नाम पत्रकार, पित पत्रकार, अलपत्रकार, यो सम्मान हामीले कसरी गुमायौँ, कसले गुमायो?
सुन्नुहोस्, यो समयसँगै भएको परिवर्तन हो। तपाईँले भनेको ठ्याक्कै सबै कुरामा म सहमत पनि छैन। नेपालमा परिवर्तन गर्ने, देश परिवर्तनको एउटा दिशा देखाउने पनि पत्रकार हो। तपाईँले जुन हो केही विषय केही लान्छनाहरू लागेका छन्, लान्छना लागेका छैनन्, विश्व पत्रकारहरू चाहिँ शुद्ध छन् भन्ने कुरा, तर देश परिवर्तनको एउटा बाटो देखाउने पनि पत्रकारले नै हो। त्यो जस पनि छ अबजस पनि छ। हरेक विषयवस्तुमा हरेक चिजमा तपाईँको विकाससँगै विकृति हुन्छ, त्यही नै हो, विकाससँगै विकृति भयो। हरेक चिजका गुण र अवगुण हुन्छन्, त्यो कुन कसले कति ग्रहण गर्छ भन्ने कुरा। त्यसैले गुणलाई बढी अब ग्रहण गर्छ कि अवगुणलाई बढी अब ग्रहण गर्छ, ग्रहण गर्नेको मान्छेको बिचमा भर पर्ने कुरा हो।
तैपनि त यो आरोपको बिचमा हामीले यो केवल आरोप मात्रै हुन्, हामी देखिन सकेका मात्रै हुन् भनेर हामी सच्चिनु जरुरी छैन, कतै हाम्रो कमजोरी छैन त्यसमा।
होइन, मैले भनिहालेँ नि, सबै त्यो दुधले नुहाएको भन्छन्, दुधले नुहाएको त कोही पनि छैन। सेतो भन्छन्, सेतो त कोही पनि छैन। सबैभित्र त कमी कमजोरी होला, सबैभित्र छ। बिना मान्छे पूर्ण त कहिल्यै पनि हुँदैन, जहिले अपूर्ण हुन्छ। उसलाई सिकाइको आवश्यकता परि नै रहन्छ, ऊ सिकाइकै क्रममा हुन्छ। तर सिकाइको क्रममा सबै त्यो आरोपै छैनन् भन्ने कुरा होइन, आरोप छन्, आरोप छँदा छँदै सकारात्मक पाटो पनि छ नि भने मैले सकारात्मक पाटोलाई देखाइदिएँ हो, छन् हो, सकारात्मक पाटो पनि सँगसँगै नकारात्मक व्याख्या गर्ने मान्छेले सकारात्मक पाटोलाई पनि व्याख्या गर्नुपर्छ भन्ने कुरा हो।
सकारात्मक कुराहरू पनि सँगसँगै आइरहेको छन् भन्ने। एउटा राजनीतिक भातृ सङ्गठनको अन्डरमा बसेको, त्यसको सदस्यता लिएको पत्रकारले स्वतन्त्र पत्रकारिता गर्न सक्ला?
अब के रहन्छ भन्दाखेरि नेपालको ट्रेन्ड नै त्यस्तै देखियो। नेपालको एउटा त्यो ट्रेन्ड के देखिया छ भन्दाखेरि अब सुरुमा पत्रकार महासङ्घमा आउनको लागि तपाईँको 3 वर्ष पत्रकारिता गरेको हुनुपर्छ। अब त्यो उसले पत्रकारिता सुरु गर्दै गर्दाखेरि अनि त्यसपछि उसले अब सङ्गठनमा कतै पनि सङ्गठनमा लाउन नपाइसकेपछि ऊ के एउटा मेरै अनुभव छ, म कुनै पनि राजनीतिक दलहरूमा चाहिँ आबद्ध थिइनँ। नेपालमा अब 3 वर्ष चाहिँ कम्तीमा पत्रकार महासङ्घमा जानको लागि उसो हुनुपर्ने, अब उसँग एउटा सङ्गठन नै हुँदैन। पत्रकार त हो, अब रिपोर्टर सुरु गरिसकेको छ, तर उसँग उसको बारेमा वकालत गर्ने एउटा सङ्गठन पनि हुँदैन। ऊ सङ्गठन नभइसकेपछि के हुन्छ, ऊ बाध्य भएर राजनीतिक दलको मातहतमा चाहिँ ऊ घुस्न जान्छ। त्यसैले त्यो गइसकेपछि त्यहाँबाट कस्तो हुन्छ भन्दाखेरि त्यहाँबाट उसले चाहिँ राजनीतिक दलको सदस्यता लिन्छ। अनि त्यो जस्तै नेपालमा विभिन्न राजनीतिक दलहरूका भातृ सङ्गठनहरूका जो पत्रकारहरूका सङ्गठनहरू चाहिँ ऊ सङ्गठन मार्फत चाहिँ ऊ एउटा संस्थामा चाहिँ आबद्ध हुन्छ। त्यसै नेपालको ट्रेन्डमै के छ, ट्रेन्ड नै के छ भन्दाखेरि ऊ ढुक्क तरिकाले काम गर्न सक्दैन। ढुक्क तरिकाले काम गर्नको लागि चाहिँ एउटा सङ्गठनको आवश्यकता पर्छ। सङ्गठन चाहिँ अब ऊ सुरु गर्दै गरेको मान्छे कहाँ जाओस् त, राजनीतिक दलकै सङ्गठनमा। त्यसले चाहिँ उसलाई लोभले लाभ, लाभले विलाप भने जस्तै त्यो ट्रेन्ड चाहिँ त्यहाँबाट सुरु हुन्छ। त्यसैले ती ट्रेनहरू अन्त्य गर्नको लागि पनि के पत्रकार महासङ्घले सक्रिय पत्रकार हो भनेदेखि चाहिँ केही चाहिँ अब पहिले नै उसलाई चाहिँ पत्रकार महासङ्घमा आबद्ध गर्न सक्ने ती प्रावधानहरू चाहिँ ल्याउनु जरुरी छ।
त्यही त, त्यसो गरिरहँदाखेरि त जस्तो मानौ उदाहरणको लागि तपाईँ हिजोको दिनमा मैले उदाहरण मात्रै दिएँ, एमालेबाट प्रवेश गर्नुभयो, त्यो एमालेको भातृ सङ्गठन मार्फत तपाईँ आउनुभयो, तपाईँ त्यस पार्टीभित्र आबद्ध भएपछि उसका पनि आफ्ना नीति नियमहरू हुन्छन्, त्यसभित्रको गोपनीयता कुराहरू हुन्छन्, कतिसम्म जाने भन्ने कुरा हुन्छ। अब भोलि तपाईँ अहिले पत्रकार महासंघ युएईको अध्यक्ष हुनुहुन्छ, अर्थात् भोलि स्वतन्त्र पत्रकारिता नै गर्छु भन्नु होला, तपाईँसँग त उदाहरणको लागि एमालेको सदस्यता छ, अब तपाईँले केपी ओलीको विरोध गर्नु पर्यो, एमालेको विरोध गर्नु लेख्न सक्नुहुन्छ?
यो ठ्याक्कै तपाईँले अहिले पछिल्लो समय हाम्रो ध्रुव लम्सालले पत्रकार महासङ्घका पूर्व सचिवले राजधानी दैनिकमा लेख्नु भएको थियो, पार्टीका पत्रकारहरूलाई बोलाएर मेरो बारेमा लेखेर भनेर चाहिँ सरकारले वकालत गर्न पर्दैन, कुनै पनि पार्टीका सङ्गठनहरूले मेरो बारेमा सकारात्मक लेख भनेर चाहिँ भनिरहनु पर्दैन, उनीहरू कामै सकारात्मक लेख्ने हो भनेर लेख्नु भएको थियो। हो, उनीहरूको कामै सकारात्मक, तर तपाईँको पार्टीको सदस्यता लिँदैमा नेपालमा राजनीतिक दलमा सबै पत्रकारहरू त आबद्ध त छन् त, तर तिनी पत्रकारहरूले पनि सरकारको विरुद्धमा त लेखेका छन् त।
आफ्नै राजनीतिक दलको भातृ सङ्गठनले राजनीतिक दलको सदस्य लेखेका पत्रकारहरूले पनि सरकारको विरुद्धमा लेखेका छन् नि त।
तर बडो ब्यालेन्सिङ हुन्छ है।
भनेको होइन, कस्तो भन्दाखेरि त्यो लेख्दै लेख्दैनन् भन्ने कुरा चाहिँ होइन, तर कस्तो भन्दा मान्छे त्यही ट्रेनमै जान रुचाउँछ भने मान्छे त्यही ट्रेनमा जान्छ, नत्र भन्दा चाहिँ होइन। समाजलाई एउटा सुसज्जित गर्नुपर्छ, समाजलाई यथार्थ कुरा बाहिर ल्याउनुपर्छ। अब गर्दै जाँदा भन्नुहुन्छ भने अब ध्रुव लम्सालजी अब तपाईँको प्रेस चौतारीबाट तत्कालीन सहसचिव उठ्नु भएको, उहाँले नै उसकै विरुद्धमा चाहिँ भनौँ न यसरी चाहिँ पत्रकारहरूलाई चाहिँ परिचालित गर्छ भने उहाँले लेख्नु भएको छ भने यस्ता पत्रकारहरू नभएको त होइन नि त। तर कस्तो भन्दा त्यो जुन आफू जुन पत्रकार साथीहरू हो, पत्रकारहरू हुनुहुन्छ, उहाँले मलाई म कुन ट्रेनमा लैजाने भन्ने कुरा चाहिँ उहाँमा डिपेन्ड पर्ने कुरा हो।
भनेपछि हामी यसरी बुझ्न सक्छौँ, जस्तो उसको आस्था जुनसुकै क्षेत्रमा भए तापनि जब उसले कलम समात्छ समाचारको लागि त्यति बेला ऊ तटस्थ बस्नुपर्छ।
एकदम एकदमै बिल्कुलै त्यही कुरा हो। ऊ जति बेला कलम समात्छ त्यति बेला चाहिँ उसले आफ्नो राजनीतिक आस्था छोडेर कलम चलायो भने पक्कै पनि त्यो समाजको लागि कलम चलाएको हुन्छ।
पत्रकारमा भाषागत ज्ञान हुनु जरुरी छ कि छैन?
अफकोर्स छ नै।
होइन, अब देखिरहेको छौँ आजकल, भनौँ न आजकल हुँदै पत्रकारिता अब सबैलाई पत्रकार अब नभनिदिँदाखेरि त मूल्याङ्कन गर्ने को हो त होइन, मापदण्ड के छ भन्ला भनिदिउँ भन्दाखेरि एउटा हामीले हेर्छौँ यहाँ पत्रकार भनेर यहाँ मात्रै होइन जतासुकै हालिमुहाली गरेका म पत्रकार भनेर चाहिँ डङ्का पिट्नेहरूको एउटा सामान्य दुई लाइनको स्ट्याटस हेर्दाखेरि 10वटा गल्ती भेटिन्छ। व्याकरणीय हिसाबले, भाषिक हिसाबले, सिलसिलाबद्ध हिसाबले, हरेक हिसाबले असाध्यै कमजोर। ती सबैलाई पत्रकार मान्ने?
त्यो कस्तो छ भन्दाखेरि सही सूचना प्रवाह गर्नु पत्रकारको दायित्व हो।
ओके,
गलत सूचना प्रवाह गर्नु त पत्रकारको दायित्व त होइन, त्यो त पत्रकारै होइन। गलत सूचना प्रवाह गर्ने होइन, सही सूचना प्रवाह गर्ने। जबकि तपाईँको व्याकरण त्यहाँ भाषै मिस्टेक छ भने त बुझ्ने मान्छेले के बुझ्छ होला होइन भनेर लेख्यो भने त अनि त्यो गलत बुझाइ भयो, त्यो गलत अर्थ प्रवाह गर्नु त त्यसलाई त पत्रकार मान्ने कुरा रहेन। त्यो तपाईँले उठाउँदै गरेको ट्रेनमा के पनि हुनसक्छ भन्दाखेरि जुन अहिले च्याउ जस्तै भन्ने गरिन्छ, च्याउ जस्तै उनीहरूको अनलाइन मिडियाहरूले मिडियाहरूको प्रसङ्गलाई पनि तपाईँले जोड्न खोज्नुभयो, त्यो प्रसङ्गले पनि तपाईँले चाहिँ यो प्रश्न राखेको हुनुपर्छ। हो, ती विषयवस्तुहरूलाई त्यसलाई एउटा निगरानी अब अहिले तत्कालै एउटा सरकारले चाहिँ गर्नुपर्ने कुरा के छ भन्दाखेरि ती निगरानी एउटा निश्चित मापदण्डबाटै मिडिया सञ्चालन गर्ने र निश्चित मापदण्ड, निश्चित एउटा दक्षताको आधारमा मात्रै पत्रकारहरूलाई चाहिँ पत्रकारिता पत्रकार हो भन्ने किसिमको त्यो किसिमको निश्चित मापदण्ड ल्यायो भने यी यस्ता विषयवस्तुहरू चाहिँ साइड लाउँछन् आफै।
भनेपछि भाषागत ज्ञान हुन जरुरी छ तपाईँको, होइन त?
एकदम।
रवि लामिछाने कि किशोर श्रेष्ठ?
यो चाहिँ कस्तो भन्दाखेरि अहिले पछिल्लो ट्रेनमा हेर्ने हो भने अलिकति त उस कुरा गर्न लगाइहाल्यो, रवि लामिछानेको विषयवस्तु उठाइहाल्नु हो। रवि लामिछाने अफकोर्स रवि लामिछाने हो, तर एउटा कारण चाहिँ मैले त्यहाँनिर चाहिँ के भन्दा रवि लामिछानेले पछिल्लो समय र विदेशमा भएका व्यापारीहरू सरी विदेशमा भएका चेलीहरूको उद्धारको विषयमा बढी आवाज उठाउनु भएको छ, विदेशमा रहेका म्यान पावर व्यवसायहरू ठगीहरूको विषयमा बढी आवाज उठाउनु भएको छ। तर उहाँले अहिलेसम्म गर्न नसकेको कुरा के छ भन्दाखेरि हामी प्रवासमा बसेर प्रवासका समस्याहरू लेखिरहेछौँ, उहाँ एउटा व्यक्तिको पछाडि दगुर्दै हुनुहुन्छ। एउटा चेली सिरियामा उस पऱ्यो भने उहाँ चेली उद्धार गर्न लाग्नुहुन्छ। हो, हामी मानवताको हिसाबले उहाँलाई उद्धार गर्नुपर्छ, त्यो एकदमै जायज कुरा हो। तर त्यो विषयवस्तुलाई मिडियामा लिएर आएर अब एउटा राष्ट्रिय मिडियाहरूले त्यो विषयवस्तु देखाउँदाखेरि अर्को चेलीलाई पनि अब कस्तो भन्दाखेरि एउटा ट्रेन त कस्तो पनि भइदियो भन्दाखेरि वैधानिक गए सरकारकै अवैधानिक गए रवि छ भन्ने किसिमको ट्रेन चाहिँ अब विकास हुन्छ होइन, लगभग त्यो कता कतै शून्य गरिन्छ। त्यसैले रवि लामिछाने अफकोर्स रवि लामिछाने, तर यहाँनिर चाहिँ रवि लामिछानेले चाहिँ अब प्रवासमा ती नेपाली चेली किन त्यसरी जान बाध्य भयो नि त? सरकारले तत्कालै निवारण गर्नुपर्ने समस्याहरू के के हुन्, त्यसका समाधानका उपायहरू के के हुन्, हो त्यो विषयवस्तुमा चाहिँ बोल्न नसकेको चाहिँ मलाई एकदमै खड्किरहेको थियो। मैले अब केही साथीभाइको गफगाफमा चाहिँ भन्ने गर्थेँ, आज टेलिभिजन मार्फत नै भन्न पाएँ। त्यो अहिले उहाँले चाहिँ गर्नुपर्ने किन भन्दा एउटा राष्ट्रिय मिडियाहरूले इस्यु उठाइदियो भने त्यसले चाहिँ हामीले एउटा निराकरण पाउँछ, निचोड पाउँछ भन्ने चाहिँ हामीलाई आभास हुन्छ। धेरै इस्युहरू छन्, धेरै समस्याहरू छन्, त्यो एउटा देखाइरहनु छ उहाँले 17 नम्बर गेटबाट सेटिङ भयो, 17 नम्बर गेटबाट सेटिङ भयो भनेर देखाइरहनुहुन्छ। 17 नम्बर गेटबाट सेटिङ हुने कारण के हो त? 17 नम्बर नभए 18 हुन्छ, 18 नभए 13 हुन्छ, 13 नभए 12 हुन्छ, त्यो सेटिङ सधैँ भइरहन्छ। त सेटिङ हुने कारण के हो त? त्यसको समाधानको उपाय के हो त? हो त्यो विषयमा चाहिँ अध्ययन गरेर सरकारलाई एउटा चाहिँ त्यो राष्ट्रिय मिडियाहरू चाहिँ फलोअप गर्नुपर्छ भन्ने कुरा हो।
तपाईँ इमान्दार भएर भन्नुहोस् है, जस्तो रवि लामिछानेको बारेमा विरुद्धमा तुलनात्मक रूपमा आम जनताभन्दा पत्रकारहरू अलि बढी पूर्वाग्रही भएको जस्तो लाग्छ तपाईँलाई?
त्यो त त्यो हो, त्यो हो, त्यो हो।
त्यो किन देख्नु है, रवि लामिछानेको विरुद्धमा जति बोलिन्छ नि तुलना गरेर हेर्दाखेरि अरू आम जनताभन्दा आम जनताले अब जय जयकारै गरेका छन्, भला बुझेर नबुझेर आफ्नो ठाउँमा छ, तर पत्रकारहरूले अलि बढी पूर्वाग्रही देखिएका छन् अरूको तुलनामा। त्यो के जलन हो कि अथवा पत्रकार बढी बुझेका भएर?
तपाईँले कुरा उठाइरहनु भयो, जुन मैले योभन्दा अगाडि राखेको कुरा छ त्यसलाई चाहिँ तपाईँले विरुद्धमा भन्दा पनि एउटा सुझावको रूपमा ग्रहण गरिदिनु भन्ने मेरो आग्रह रह्यो होइन। त्यो विरुद्ध भन्दा पनि हो, पछिल्लो समय कस्तो भन्दाखेरि एउटा सबैको आफ्नो अस्तित्व हुन्छ। एउटा दोकानमा एउटा दोकानले सामान बेचिरहेको हुन्छ, नेपालमा थुप्रै मिडियाहरू छन् आफ्नो, अब सबै नेपालमा यही हेरौँ न, एउटा दोकानले एउटा सामान बेचिरहेको हुन्छ, बाजुमा अर्को दोकान खोलिदिन्छ, अर्को दोकानमा खोलिदिइसकेपछि त अब कस्टमर उसले चाहिँ क्वालिटी दिन थाल्यो, कस्टमर चाहिँ उता डाइभर्ट भयो। भनेपछि उसले चाहिँ के गर्ने भयो भन्दाखेरि त्यो बाजुको दोकानले त उसको बारेमा भ्रामक बाहिर दिनु पर्यो। त्यो ट्रेन त्यो सबैमा आफ्नो लोकप्रियता घटाउन त कसलाई चाहना हुन्छ र, आफ्नो लोकप्रियता कम होस् भने त कसलाई चाहना हुन्छ र, तर गरेको कामलाई चाहिँ गरेको भनेर खुलेर चाहिँ भन्न सक्नुपर्छ। त्यो नै हो। अब बाँकी चाहिँ अब त्यो सबैले मूल्याङ्कन गर्ने कुरा हो।
मेरो अझ ठेट उसले जवाफ चाहेको चाहिँ के उहाँको रविको विरुद्धमा, विरुद्ध नभनौँ विपक्षमा, विरुद्ध नभनौँ विपक्षमा अलिकति पत्रकारहरू बढी पूर्वाग्रही बनिदिनुको कारण चाहिँ
सुन्नुहोस्, देशको विषयमा के छ त्यो देशमै अब अध्ययन गरिसकेको छु म। करिब अब 10 वर्षको प्रवासको पत्रकारिता र प्रवासमा गरेको अध्ययनको हिसाबले म के भन्छु भन्दाखेरि जुन उहाँले उठाउनु भएको विषयवस्तु छ, उहाँले उठाउनु भएको विषयवस्तु चाहिँ राष्ट्रिय मिडिया व्यक्तिको पछाडि जानु हुँदैन भन्ने चाहिँ मेरो धारणा हो। राष्ट्रिय मिडिया व्यक्तिको पछाडि गएर राष्ट्रिय मिडिया एउटा व्यक्तिको हो समाधान गर्नुपर्छ, तर त्यो समाधान गर्नको लागि सबै मिडिया लाग्ने होइन। त्यो टेलिभिजनमा तपाईँलाई भर्खरै थाहा छ अष्टमी गुरुङको केसको विषयमा, अष्टमी गुरुङको केस घटिसकेपछि जुन मिडियाबाट प्रचार भइसकेपछि, मिडियाबाट न्युज 24बाट आइसकेपछि त्यही सेम घटना केही समयपछि युएमा घटेको छ। किन त्यो घटनाले प्रश्रय पायो के? किन त्यसपछि के हुँदो रहेछ, रवि लामिछाने जाँदो रहेछ, रवि लामिछाने गइसकेपछि केस ठुलो हुँदो रहेछ भनेर घटनाले प्रश्रय पायो। त्यही भएर त्यो घटना चाहिँ सम्भव मथीमा आइसकेपछि मैले साथीहरूलाई चाहिँ के भने भन्दाखेरि यो हामी मानवीय संवैधानिक हिसाबले यो नघट्नु पर्थ्यो, संवैधानिक हिसाबले समाचार निकालौँ, तर त्यो त्यस्ता भिडियोहरूलाई चाहिँ हामीले भाइरल बनाएर अन्य व्यक्तिहरूलाई चाहिँ प्रायः त्यो त्यसमा चाहिँ त्यो समाजमा त्यो एउटा त्यो नकारात्मक सन्देश नफैलाउँ। त्यसो हुँदाखेरि चाहिँ यस्ता उसहरूलाई हामीले कानुनी रूपमा त्यो दूतावासले ठुलै पहल गरेको छ यस विषयमा, किनभने दूतावासले पहल गर्छ, दूतावासलाई पहल गर्न दबाब दिउँ, दूतावासले पहल गरोस्। तर त्यो घटनामा अब मरेको मान्छे भनौँ न, त्यस्ता विषयवस्तुहरू चाहिँ हामीले बाहिर हाइलाइट गरियो भने अर्को घटना नघट्ला भन्न सकिँदैन। त्यसो भएर यस्ता घटनाहरू चाहिँ हामी यस्ता घटनामा हामी संयमित हौँ भन्ने कुरा हो। त्यही भएर रवि लामिछानेलाई पनि मेरो चाहिँ अब त्यो सुझाव चाहिँ एउटा के भन्दा वैदेशिक रोजगारको क्षेत्रमा घटनाको विषयमा चाहिँ समस्या के के हुन् र तत्काल समाधान गर्न सकिने विषयवस्तु चाहिँ के के हुन्, यस विषयमा एउटा सुझाव जस्तो एउटा मिडियाले, राष्ट्रिय मिडियाहरूले त्यो विषयलाई फलोअप गर्यो भने पक्कै पनि प्रवासमा समस्याहरू चाहिँ समाधान हुन देखिन्छ। अहिले पछिल्लो समय हेर्नुहुन्छ भने प्रवासका समस्याहरूको विषयमा अलिकति रविजीलाई जोड्न चाहिहालेँ। प्रवासका समस्याहरूको विषयमा कोही पनि जवाफदेही, कोही पनि जिम्मेवारी भएको देखिएन कि। युएमा तपाईँलाई पनि थाहा छ, राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीसम्मका भ्रमण नभएका होइनन्, यहाँका समस्या नराखेका होइनन्। ती राजनीतिक दलका अहिले नेतृत्व गर्दै गरेका या विगतमा नेतृत्व गरेका राजनीतिक दलका भातृ सङ्गठन युएमा नभएका होइनन्, उहाँहरूलाई समस्या थाहा नभएको होइन। तर समस्या किन सुनवाई हुँदैन? हामी पत्रकारहरूले लेखेका लेखै छौँ, पत्रकार साथीहरूले विभिन्न मिडियाबाट उठाइछौँ, तर पनि समस्या समाधान हुँदैन, जबकि उहाँहरू समस्याको डिसिजन पावरमा हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ समस्या छ भन्ने कुरा। भनिसकेपछि अहिले जुन प्रवासको पछिल्लो समय लेबरको हितमा कुनै पनि कामहरू चाहिँ भएको चाहिँ देखिँदैन।
ओके, तपाईँको कार्यकालमा जब यो पत्रकार महासंघ युएको अध्यक्ष हुनुभयो, त्यो बिचको अहिले यो बिचको यो दायरामा ठ्याक्कै यो लेबरमुखी अथवा श्रमिकमुखी जो युएमा कार्यरत नेपालीहरू छन् उनीहरूको हितको लागि हुने के के काम गर्नुभयो, उल्लेखनीय विशेष केही गर्नुभएको कामहरू बताइदिनुहोस् न।
हजुर हजुर, सुन्नुहोस् है, पत्रकारले योभन्दा अघि पनि मैले दोहोऱ्याइसकेँ, पत्रकार समाजको ऐना हो।
त्यो
पत्रकार सुन्नु, पत्रकार डिसिजन पावर होइन भन्ने कुरा चाहिँ तपाईँलाई मैले भनिहालेँ। जो अर्डर दिने पत्रकार काम चाहिँ होइन, पत्रकारले समाजको विषयवस्तुहरू चाहिँ बाहिर ल्याइदिने हो। तपाईँ यसमा नजिक पनि हुनुहुन्छ। जुन महिला श्रमिकको विषयमा पनि म लेखेकै हो, मैले लेखेकै हो। म कारोबार दैनिकको बुधबारको पेज नम्बर 4 मा चाहिँ म रेगुलर कन्टेन्टहरू चाहिँ यहाँबाट दिने गर्छु। लेबरको समस्याको विषयमा पनि लेखियो, जुन घरेलु महिला घरेलु समस्याको विषयमा त्यो विषय चाहिँ न्युज 24ले पनि उठायो, त्यो विषयलाई उठान गरियो। जुन फ्री भिसा फ्री टिकट जुन फ्री भिसा फ्री टिकट चाहिँ एउटा तपाईँको जुन एउटा सस्तो लोकप्रियताको नारा बनिरहेछ, कार्यान्वयन हुन सक्दैन, तर सरकारले चाहिँ सस्तो लोकप्रियताको लागि चाहिँ फ्री भिसा फ्री टिकट लागू गरिदियो। तर त्यो कस्तो भन्दा त्यो लेबरहरूलाई, श्रमिकहरूलाई एकदमै निमच्ने भइदियो। योभन्दा पहिला के थियो भन्दाखेरि फ्री भिसा फ्री टिकट भन्थ्यो। फ्री भिसा फ्री टिकट भनिसके फ्री भिसा फ्री टिकट हुनुभन्दा पहिला सरकारले भनेको थियो तपाईँले 1.5 लाख दियो, 1.5 लाखको रिसिप्ट लिनुहोस् है भन्थ्यो। अहिले चाहिँ के भनेको छ भन्दाखेरि म्यान पावरले लिने पैसा घटेको छैन, म्यान पावरले लिने पैसा घटेको छैन, घटेको छ त पेपरमा घटेको छ। भाइ हामी फ्री भिसा फ्री टिकट हाम्रो नियम लागू भएको छ, हामी 10,000को रिसिप्ट दिन्छौँ, बाँकी पैसा तपाईँले त्यति नै दिनुपर्छ। यसले के भइदियो भन्दाखेरि ऊ युएबाट फर्किसकेपछि उसले केमा कम्प्लेन गर्ने भयो भन्दा उसँग जम्मा प्रमाण 10,000को हुने हो। यसले कस्तो गर्यो भन्दाखेरि श्रमिकलाई भन्दा पनि म्यान पावर व्यवसायलाई सेफ्टी गरिदियो। कि त यसलाई सही कार्यान्वयन हुन सक्नु पर्यो, होइन भनेदेखि चाहिँ सही कार्यान्वयन हुन नसक्दाखेरि चाहिँ यो लेबरमुखी भन्दा पनि म्यान पावरमुखी चाहिँ बढी बनिदियो। त्यो भयो। अर्को तपाईँको अब युएमा रहेका व्यवसायहरूका कुरा पनि, व्यवसाय कसरी अहिले पछिल्लो समय हेर्नुभयो भने बजेटमा समेटिएका विषयवस्तुहरूलाई पनि यहाँबाट केही हुनसक्छ, उहाँहरूको अध्ययनले त्यो गर्यो होला। तर अहिले केही जुन बुँदाहरू सिस्टमका कुराहरू चाहिँ मैले उठाएको थिएँ, युएका रहेका व्यापारीका कुराहरू, ती व्यापारिक कुराहरू चाहिँ अहिलेको बजेटले चाहिँ समेटेको छ। भनिसकेपछि होला भलै होला यहाँ मैले लेखेको आर्टिकलले मैले लेखेको उठाएको विषयवस्तुहरू चाहिँ नहोलान्, तर कमसेकम ती विषयवस्तुहरू पनि उठ्ने क्रममा रहेछन्। ती विषयवस्तु उठ्न आवश्यक थियो भन्ने आवाज त उठाइयो नि। भनिसकेपछि सबै परिणाम त अब पत्रकारहरूले पत्रकारसँग दिने परिणाम त हुँदैन, तर समाजमा उठेका विषयवस्तुहरूलाई चाहिँ बाहिर ल्याउने काम चाहिँ गरिएको छ।
यो पत्रकारिता जगतमा लागिसकेपछि लेखेर सबैभन्दा आत्मसन्तुष्टि मिलेको पल कुन हो?
यो लेखेर सबैभन्दा आत्मसन्तुष्टि कति बेला मिल्छ भन्दाखेरि जुन समस्याले एउटा निराकरण निचोड पाउँछ नि। मैले त्यही भएर पछिल्लो यो एनआरएनको जुन मध्यपूर्व हुँदै गर्दाखेरि मैले केही 8वटा बुँदाहरू चाहिँ मैले पनि राखेको छु। यी बुँदाहरू तत्काल समाधान गर्नको लागि चाहिँ तपाईँहरूले पहल गर्नुहोस्। हामी चाहिँ मैले भने 10 वर्षको अन्तरालमा हामी लेखेकै छौँ, समस्याहरू हामीले उजागर गरेकै छौँ, तर समस्या एउटा पनि समाधान भएको छैन। हामी सरकारलाई सम्बन्धित निकायलाई समस्या र सुझावसहित पनि हामीले त्यो यी विषय यसरी समाधान गर्न सकिन्छ भन्ने सुझावसहित दिन सक्छौँ हामीले त्यो। तर पनि कस्तो भन्दाखेरि त्यो निराकरण हुन सकिरहेको छैन। एउटा समस्या घरेलु महिलाकै विषयमा छोटो कुरा गरिहालौँ। घरेलु महिलाको विषयमा बन्द गरिनु समस्याको समाधान होइन भन्ने कुरा मन्त्रीलाई पनि थाहा छ, त्यो मन्त्रीलाई सल्लाह दिने सल्लाहकारलाई पनि थाहा छ, तर पनि बन्द भइरहेछ। त्यो के कारणले भइरहेछ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन, सबै अनभिज्ञ। भनिसकेपछि बन्द समस्याको समाधान होइन, हरेक चिजका विकल्प हुन्छन्, विकल्प खोजिनुपर्छ भन्ने चाहिँ मेरो माग हो।
पत्रकारिता गरेपछिको चरणमा यो लेखेर अथवा पत्रकारिता गरेर यो गुमाएर भनेर सबैभन्दा दुःख लागेको पल कुन हो?
दुःख लागेको भन्दा पनि एउटा योभन्दा अगाडि एउटा सोध्नु भएको थियो, सन्तुष्टिको कुरा सोध्दै हुन्थ्यो। गल्याङ नगरपालिका अहिले नगरपालिका भयो। गल्याङमा सानो अब त्यति बेला पत्रकारिताको अभ्यास सुरु भएको थिएन। पत्रकारितामा गल्याङमा चाहिँ अब दैनिकी लुम्बिनी दैनिकीबाट सुरु गरेको पत्रकारिता हो। त्यति बेला चाहिँ गल्याङको त्यो ठ्याक्कै बजार सकिने त्यहाँबाट उता गइसकेपछि यस्तो त्यो दिशा पिसाबले चाहिँ यस्तो त्यो त्यही तल फेरि सार्वजनिक शौचालय थियो। गल्याङ बजार व्यवस्थापन समितिले तल सार्वजनिक शौचालय गराइदिएछ बाटामुनि, तर बस रोक्छ भएर त्यो साइडमा फेरि होटल रेस्टुरेन्ट थियो, त्यो त्यहाँबाट यता लागिसक्यो सबै बजार। त्यहाँ उता लाग्ने बित्तिकै बिचमा पहाड थियो, त्यो पहाडमा यस्तो बनाउने। आफू मसँग नोकिया मोबाइल उस थियो, मोबाइल थियो, त्यो फोटो खिच्नको लागि काम लाग्ने। अनि त्यो पिसाब गर्दै गरेको अगाडिबाट त खिचिदिनु भएन, पछाडिबाट फोटो खिचेर अनि त्यसपछि शौचालयको फोटो खिचेँ। अनि त्यहाँबाट त्यो फोटोलाई चाहिँ फोटो स्टुडियो गएर धुलाउनु पर्ने थियो त्यति बेला। फोटो स्टुडियो लगेर धुलाएर अनि त्यसपछि पोस्ट अफिस गरिसकेपछि त्यो केही समयपछि समाचार प्रकाशन भयो। अनि प्रकाशन भइसकेपछि तत्कालै त्यो बजार व्यवस्थापन समितिले चाहिँ त्यसलाई चाहिँ एउटा निराकरण गरेर त्यहाँनिर चाहिँ त्यस गरेर त्यो सबैलाई चाहिँ शौचालय, सार्वजनिक शौचालय जाने एउटा वातावरण सिर्जना गरेको थियो। त्यो चाहिँ एउटा सन्तुष्टिको समाचारको एउटा इफेक्ट जस्तो लाग्छ। त्यति बेला चाहिँ आफूले उठाएको विषयवस्तुले चाहिँ एउटा उस निचोड पायो भन्ने एउटा गर्व चाहिँ लाग्छ। अब निराशाको कुरा गर्नुहुन्छ भने अस्ति बेला बेलामा पत्रकारहरू चाहिँ ठकिरहन्छन्, बेला बेलामा आइ नै राख्छ। पछिल्लो समय अब युएमा हुन्डीको व्यापार चाहिँ एकदमै चर्किएको छ, त्यसको विरुद्धमा चाहिँ अब कलमहरू लेख्न निरन्तर चलिरहेको छ।
त्यही लेख्ने क्रममा पछिल्लो समय चाहिँ केही साथीहरूले फेसबुक मार्फत अब त्यसलाई अब उहाँहरूले जानेर गर्नुभयो या नजानेर गर्नुभयो, केही कुराहरू चाहिँ आए, मैले चाहिँ यस्तो यस्तो हो है, तपाईँहरू चाहिँ नआत्तिनु, त्यो तपाईँहरू गलत गर्नुभएको छैन भनेदेखि चाहिँ तपाईँहरू आत्तिनु पर्दैन, गलत गर्नुभएको छ भने तपाईँहरू सजग बन्नुहोस् भनेर त्यो विषयवस्तु अब त्यो पत्रकारहरूलाई आउने कुराहरू त अब छ नै छ। पछिल्लो समयको अब घटना चाहिँ अहिले अब त्यसलाई ठुलो बनाउनुभन्दा पनि उहाँहरूलाई चाहिँ सम्झाउनुतर्फ चाहिँ म लागेँ, त्यही नै हो।
समाचार लेखेको गरेर पत्रकारिता गरेर कोही विपरीत लिङ्गी आकर्षित भएको छन्?
अहिलेसम्म छैन। सबभन्दा जीवनमा गर्न नसकेको कुरै त्यही छ।
प्रेमपत्र लेख्नुहुन्न थियो?
प्रेमपत्र लेखिन्थ्यो, तर लेख्नुभन्दा पनि पत्र मित्रताको पत्रहरू चाहिँ लेखियो, तर प्रेमपत्र चाहिँ लेखिएन।
प्रेमपत्र लेख्नु भएन, त्यसैको कारण होला अहिलेसम्म।
त्यो पनि हुनसक्छ। त्यो सबै यसो सम्बन्ध यसो जोड्न कुरा गरिहाल्नु हो, सम्बन्ध जोड्न लागेको भए पनि अब आफै पत्रकार ठेट क्वेसन प्रश्नको सवाल जवाब मात्रै हुन्छ, त्यो विषयवस्तु नै हुँदो रहेछ।
किन डराएर पनि त हुन सकिन होइन? डराएर
होइन, यस्तो पत्रकारले अब यास्किनोमा जानु पऱ्यो, यास्किनो छ कि छैन, उत्तर प्रश्न उत्तर
सबै ठाउँमा त पत्रकारिता लागू गरेर भएन नि त।
हुँदो रहन्छ त। अब त्यो बुझ्दैछु।
पत्रकार महासङ्घ केन्द्रीय समितिको अध्यक्ष बनाइदियो भन्ने रोज्नुहुन्छ कि गल्याङ नगरपालिकाको मेयर बनाउन रोज्नुहुन्छ?
यो दुइटै गम्भीर प्रश्न सोध्नुभयो होइन। अब म गल्याङवासी, अब गल्याङको हकितको त्यहीबाट पत्रकारिता सुरु गरेको, त्यही क्षेत्रलाई त्यही क्षेत्रका विकृति र विसङ्गतिको लागि कलम चलाएको मान्छे, तर कलम चलाउँदै चलाउँदै एउटा अहिले पत्रकार महासङ्घको नेतृत्व गर्नको लागि आइरहेको छु। दुइटै गम्भीरताका विषय हुन्। युएमा बसेर काम गर्नु पर्यो भनेदेखि चाहिँ पत्रकार महासङ्घको अध्यक्ष नै यताबाट जानु पर्यो भने
होइन, मैले भनेको पत्रकार केन्द्रीय समितिको अध्यक्ष, नेपालको कुरा हेरिरहेको छु मैले,
त्यो त अब कस्तो भन्दाखेरि गल्याङ नगरपालिका र दुइटै एउटा गम्भीरताको विषय रह्यो। तर छानै पर्यो भनेदेखि चाहिँ अहिले पत्रकार महासङ्घमा जुन समाजको एउटा विकृति र विसङ्गतिलाई समाज आफू बसेर भन्दा पनि काम गर्ने भन्दा पनि गराउने एउटा महान मानिन्छ भन्छन्।
छान्नै पर्यो होइन?
समाजमा रहेका विकृतिहरूलाई बाहिर ल्याउने माध्यम पत्रकारिता नै हो। त्यसो त पत्रकारिता रोजेर अन्त जाने त कुरै रहेन।
योमा सबै यो पुरुष पत्रकारहरू मात्रै किन, महिलाहरू किन आएनन्? तपाईँको अध्यक्षता कार्यकालमा भित्राउन सक्नु भएन?
भएको घरमै छोडेर आइयो, अब यहाँ लिएर आएर बनाइएन।
तपाईँ घरमा पनि पत्रकारै हुनुहुन्छ। हुन्छ त, यहाँको यो अमूल्य समयका बावजुद पनि हामीलाई यो महत्त्वपूर्ण समय छुट्याइदिनु भयो र यहाँका समसामयिक विषयहरूमा धेर थोर जान्ने बहुत बुझ्ने मौका पाइयो। यो अमूल्य समयको लागि फेरि पनि एकपटक हार्दिक आभार।
धन्यवाद। जुन यो प्रष्ट अनलाइन कुरा हेरेर बस्ने सम्पूर्ण दर्शकहरूप्रति आभार र जुन सानो छोटै समय भए पनि एउटा आफ्ना विषयवस्तु मेरा विषयवस्तु राख्ने एउटा स्थान दिनुभएकोमा प्रष्ट कुरा अनलाइनप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हवस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको अतिथिसँगको प्रश्न कुरामा हामीले पत्रकार महासंघ युएईका अध्यक्ष भुपराज बस्याललाई प्रस्तुत गर्यौं। आगामी श्रृङ्खलाहरूमा पनि यस्ता व्यक्तित्वहरूलाई तपाईँहरूको समाजमा ल्याउने वचनबद्धता प्रकट गर्दै आजको श्रृङ्खलाबाट म प्रस्तुता जे.सागर र प्रविधि संयोजक ईश्वर च्याङबा बिदा माग्छौँ। हेर्दै गर्नुहोला प्रष्ट कुरा तथा सानो पर्दा टेलिभिजन र हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।